म त्यस्तो घमण्डी मान्छे त बदलिएँ भने तिम्रो लोग्नी पनि त बदलिन सक्छन् नि।
के भो शङ्कर दाइ, किन यति राति राति?
तिम्रो भलो चिताएर आएको नि त, विकास होला भन्ने डर भो।
यो कुइकेलले बोल्यो कि बोल्यो, आजदेखि मेरो तसँग कुनै सम्बन्ध हुने छैन। जा, गएर जहाँ जे गर्नुपर्छ गर।
तिमीले यिनलाई चिनेछ?
किशोर जाम हिँड।
दिदी, मेरो त जुत्ता होटलमै छ, उतैबाट लगाएर जाऊँ न।
ल ल जाउँ।
गलत नियतले कसैको अपमान र नोक्सानी गर्ने काम जोसुकैले गरे पनि त्यसलाई स्वीकार गर्नु हुँदैन दाइ।
वार्ता गरौँ न वार्ता।
के अहिले हामी चाहिँ लडाइँ गरिरहेका छौँ त? वार्तै त गरिराखेका छौँ।
हुन त हो।
बरु भन्नुहोस् दाइ, तपाईँको व्यवसाय कस्तो चल्दैछ?
करिब 3 वर्ष जति अगाडि क्यान्टोनमेन्टबाट फर्कँदाखेरि ल्याएको पैसाले सुरु गरेको खेती हो त्यो। सावा पोहोरै उठाइसकेँ। करिब 10 जना जतिलाई महिनामा रोजगारी पनि भएको छ। राम्रै छ, नराम्रो कसरी भन्नु?
राम्रो मात्रै होइन दाइ, धेरै राम्रो रहेछ। आफ्नै माटोमा पसिना बगाउँदा सुन फलाउन सकिन्छ भन्ने कुराको नमुनै देखाइदिनु भयो तपाईँले।
आत्मविश्वासले अगाडि बढेको छु म। जे गरे पनि आत्मविश्वासले गर्न पर्दो रहेछ, गरे नहुने केही रहन्छ।
स्रोत साधनको अभाव छैन यहाँ। प्राकृतिक रूपमा पनि हावापानीले साथ दिएको देश हो यो। एकाथरी केही नगरेर केही भएन भन्दै निराश बन्ने र अर्का थरी अर्काका देखासिखीमा परेर विदेशिने प्रवृत्तिले पछाडि परेको हो हाम्रो देश। धार्मिक, सांस्कृतिक, भौगोलिक विविधताको हाम्रो देश पर्यटनको हिसाबले र उर्वर माटोको कारणले उत्पादनको हिसाबले पनि विश्वका अन्य मुलुकहरूभन्दा बढी सम्भावना बोकेको ठाउँ हो हाम्रो देश। र यसलाई शान्त राख्न पनि एउटै मात्र विकल्प विकास हो भन्ने लाग्छ मलाई।
आर्थिक, सामाजिक असमानता र परम्परावादी सोचले नै द्वन्द्व बढ्ने हो। सबैले आफआफ्नो ठाउँबाट समान व्यवहार र विचार मात्र गरिदिने हो र अर्काको प्रगतिमा खुट्टा नतान्ने हो भने विकास धेरै टाढा छैन।
एकदमै ठिक हो दाइको कुरा।
अनि तिमीले चाहिँ के गर्ने सोच बनाएका छौ नि?
त्यो पनि तपाईँसँग सल्लाह गर्न खोजेको थिएँ, त्यसैले तपाईँको व्यवसायको बारेमा चासो राखेको हुँ मैले।
सल्लाह त्यो पनि मसँग? तिमी देश विदेश घुमेको मान्छे, विदेशमै उच्च शिक्षा हासिल गरेको मान्छे, हामीले पो तिमीसँग सिक्नुपर्ने।
ज्ञान सिद्धान्तमा मात्र सीमित भएर कार्यान्वयन हुन सक्दैन दाइ। व्यावहारिक रूपमा प्रयोगमा ल्याउन व्यावहारिक ज्ञानकै आवश्यकता पर्दछ र त्यो व्यावहारिकतामा तपाईँहरू पोख्त हुनुहुन्छ।
गर्न चाहिँ के खोजेको हौ तिमीले?
कृषि पर्यटनको व्यवसाय गर्ने इच्छा छ मेरो। सशस्त्र द्वन्द्वको बेलामा प्रभावित भएका क्षेत्रहरूमा बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने र दीर्घकालीन रूपमा शान्ति स्थापना गर्ने सरकारी लक्ष्य पनि भएको, त्यसै गरी कृषि पर्यटनको माध्यमबाट उत्पादन र वैदेशिक मुद्रा आर्जनमा पनि बढी उपलब्धि हासिल हुन सक्ने भएकोले त्यस्तो विचार गरेको हुँ मैले।
अरू कुरो त बुझेँ, यो गाँठी कुरो चाहिँ बुझिनँ। वार्ता गरौँ न वार्ता।
गाँठी कुरो रे? कस्तो कुरो दाइ?
अब यो कृषि पर्यटन, अब कृषि छुट्टै विषय भयो, पर्यटन छुट्टै भयो, यो के त्यो के, गाँठी कुरो त बुझ्नै पर्ने भयो यहाँ।
गाई भैँसी पालन गरेर दुध र त्यसका परिकारहरू उत्पादन गर्ने, बाख्रा कुखुरा पालन गरेर मासु उत्पादन गर्ने र तिनीहरूको मलबाट व्यावसायिक खेती गर्ने, देशी विदेशी पाहुनाहरूलाई भ्रमणको लागि आउने वातावरण मिलाइदिने र तिनीहरूलाई आफ्नै उत्पादनको वस्तुहरू खान दिएर बस्ने व्यवस्था समेत मिलाइदिने।
अनि त्यत्रो विधि उत्पादित वस्तुहरू पर्यटकले मात्र खान सक्छन् त?
नसकेको बजारमा लगेर बिक्री गर्ने।
ओहो, दृष्टिकोण त तगडा रहेछ भाइ। यो बारेमा त बसेर राम्रैसँग कुरै गर्न पर्ने भयो।
हुन्छ नि दाइ, वार्ता गरौँला नि दाइ, हुन्न र?
वार्ता गर्ने हो त?
ल शुभकामना छ बाबु तिमीलाई, राम्रो चालले पढ्नु। अनि शान्तिलाई पनि बधाई छ, तिमी आफ्नो अभियानको पहिलो पुग्न सफल भयौ।
Thank you sir, तपाईँहरूकै सहयोगले यो सम्भव भएको हो। अब भोलिदेखि नै तिम्रो पढाइ सुरु हुन्छ, राम्रोसँग पढ।
हुन्छ दिदी, पढ्न त म ध्यान पुर्याएर मात्र होइन, ध्यान लगाएरै पढ्छु नि।
ल ल, जे जे गरेर पढ्नुपर्छ पढ, तर फर्स्ट हुने गरी पढ।
अनि बस्न चाहिँ कहाँ बस्छ नि यी बाबु?
यतिन्जेलसम्म त एउटा होटलमा काम गरेर बस्थ्यो, तर अब चाहिँ
अब पनि मै कहाँ बस्छ नि। यसले मलाई थाहा पत्तै नदिई स्कुल पढ्ने व्यवस्था गरे पनि अघि म पनि आउँछु भन्दा भन्दै एक्लै मलाई छाडेर यिनीहरू खुरु खुरु आउँदा पनि मैले कुनै इख ल्याएको छैन क्यारे।
ल तपाईँहरू कुरा गर्दै गर्नुहोस् है, मेरो क्लास छ, म चाहिँ लागेँ है। हस् हस्, राम्रो चालले पढ्ने है।
अब मैले छोरो मानेपछि माने माने।
पहिला जसरी बस्या थिइस् त्यसरी नै बस्नेछस्।
फेरि भाँडा माझेर बस्दा बिग्रेला नि मेरो पढाइ।
हेर हेर यसको बुद्धि, यतिन्जेल पढाइ थिएन र पो काम गर्नु परेको थियो, अब त पढाइमै ध्यान दिन पाइहाल्छस् नि।
खोइ तपाईँले नि कतिलाई पो पाल्नुहुन्छ र?
छौन्जेल घरमा जे छ बाँडेर खाउँला, भएन छ भने भोकै बसौँला, मर्दा केही लाने होइन क्यारे, होइन त नानी?
सायद ठिकै भन्दै हुनुहुन्छ तपाईँ।
साँच्चै नानीलाई हिँडेको यतै देख्छु, घर चाहिँ कता पर्यो नि?
उहाँ तपाईँको
मेरो मित रे, यो नानी मेरो मित, के भन्छ यो केटो? नजिस्किन मसँग।
म लाग्छु बाबु, तिमी चाहिँ उहाँसँगै आउनु। नमस्कार।
होइन यो नानी त कुराको टुङ्गो नै ललगाई हिँडिन् त।
होइन, बिस्तारै लाग्छ होला नि। जाउँ बुवा, हामी नि हिँडौँ।
घर जाउँ? के जानु? अन्त जाउँ कतै? कहाँ जाउँ? ज्यानै लिने नियतले ममाथि हमला गर्नेहरूलाई त्यत्तिकै छाड्नु चाहिँ हुँदैन मैले। म तिनीहरूको उचितो नकाडी त छोड्दै छोड्दिन।
सुन्नुहोस् त, कस्तो छ तपाईँलाई अहिले?
भर्खर हस्पिटलबाट डिस्चार्ज भएर आएको मान्छेलाई कस्तो हुन्छ र? को हौ तिमी?
म शान्ति हुँ।
तिमीले नै पुर्याएकी हौ मलाई हस्पिटलमा?
हो, म पनि सँगै गएकी थिएँ। कसले गर्यो तपाईँको यस्तो हालत?
मान्छेहरूले कुटे मलाई, गाउँलेहरू मिलेर ममाथि आक्रमण गरे।
कसले र किन कुटे तपाईँलाई यसरी?
त्यही त पत्ता लगाउनु छ र त्यसको हिसाब किताब लिनु छ मैले।
हेर्नुहोस्, कुकुरले टोक्यो भनेर त्यही कुकुरलाई टोक्न जानु मूर्खता हो। एकपटक एउटाले कुट्ने, अर्को पटक अर्कोले कुट्ने, त्यसो गर्यो भनेदेखि त अनावश्यक द्वन्द्व चर्किन्छ नि, र यो क्रम जीवनभरि चलिरहन पनि सक्छ। त्यसैले आफ्नो कमजोरीलाई सम्झिँदै आफूलाई सम्हाल्नु नै राम्रो हुन्छ। फेरि त्यत्तिकै आक्रमण त गरेनन् होला तपाईँमाथि कसैले।
के भन्न खोजेकी तिमीले? मेरो ज्यानै जाने गरी ममाथि हमला गर्नेहरूलाई त्यसै छोड्छु म?
कानुन छ नि मुलुकमा, खुरुक्कन गएर पुलिसकोमा जानुस्, उजुरी गर्नुस्, कानुनी कारबाही त भइहाल्छ नि तिनीहरूलाई।
मेरो श्रीमतीको नाम लिँदै कुटेका छन् तिनीहरूले मलाई। तिनीहरूको ओखती त मै गरिहाल्छु नि।
यसको मतलब अर्काको जीवनबाट खोसेर लगेकी श्रीमतीसँग पनि मिल्न सक्नु भएन होइन तपाईँ? हुन त अर्काको आँसुले एक न एक दिन तपाईँलाई पोल्नु नै थियो। सुनेकी थिएँ अर्काको कुभलो गर्नेको कहिले भलो हुँदैन भनेर, सत्य नै रहेछ।
को हौ तिमी? कतै तिमी उही शान्ति त होइनौ?
हो, म त्यही शान्ति हुँ जसकी आमालाई एउटी नाबालिग छोरीबाट खोस्नु भएको थियो तपाईँले। एउटी टुहुरी केटीलाई आफ्नी आमाको न्यानो काखबाट खोसेर बेसारा बनाउनु भएको थियो तपाईँले। आफ्नो यौवनको प्यास मेट्न एउटी बालिकाको बाल अधिकार हनन गर्नुभएको थियो तपाईँले। आफ्नो स्वार्थ पुरा गर्नका लागि छँदा खाँदाको घर परिवारबाट विचलित गराएर बर्बाद बनाउनु भएको थियो तपाईँले। गुवा गुवा रोएर दयाको भिख माग्दा पनि निर्दयी बनेर दया र माया भन्ने शब्दकै खिल्ली उडाउनु भएको थियो तपाईँले। त्यसको पाप त कराउनु नै थियो एक दिन। यति मात्रै होइन, अर्काको सहारा र दया मायाको अभावमा बाटो बाटोमा रुँदै हिँड्नु पर्यो। धन्न यति मात्रै भएछ।
सकियो तिम्रो कुरा? तिमी आमा छोरीको बिछोडको पीडा अरूले भन्दा बढी मैले भोगेको छु शान्ति।
के पीडा भोग्नुभयो तपाईँले? भोक भोकै दुनियाँको दैलो दैलो चहार्दै हिँड्नुभयो तपाईँ? बाटो बाटोमा आकाशको सिरक ओढेर कलिलो जीवनका महत्त्वपूर्ण रातहरू बिताउनु पर्यो तपाईँले? कसैको साथ, सहयोग, सहारा र दयाको लागि डर र त्रासका बीच रुँदै रुँदै दुनियाँको सामु हात फैलाउँदै हिँड्नुभयो तपाईँ?
त्यसो होइन शान्ति, तिमीले कुरो बुझ्दिनौ।
अर्काको खुसी हडपेर रमाउन सक्ने तपाईँले कुरा बुझ्नुहुन्छ नि,
जिउँदो शरीर मात्र प्राप्त गरेको थिएँ तिम्री आमाको मैले। कुनै पनि कुरामा सहयोग र साथ पाइनँ मैले पार्वतीको। तिमीले अहिले जसरी ममाथि वचन बाणहरू वर्षाइरहेकी छौ नि शान्ति, त्योभन्दा बढी लान्छना र वचनहरू वर्षाउँथी ममाथि। तिमीबाट मैले उसलाई छुटाएको आरोप मात्र लगाइरही, सधैँ रिस मात्र गरिरही। तिम्री आमा मसँग हिँडेको दिनदेखि म एक दिन मात्र रमाएको थिएँ। त्यो दिन थियो तिमीलाई लिन जान भनेर हिँडेको दिन। नत्र त्यसले मलाई कहिल्यै खुसी रहन दिइन। तिम्री आमासँगको मेरो सम्बन्धले मेरो परिवारको सङ्ख्या त बढायो, तर मेरो घर बसेन शान्ति। सधैँभरि मलाई गलत देखिन् पार्वतीले। तिमीलाई खोजेर खुसी मिल्छ कि भनेर मैले प्रयास पनि गरेँ, तर त्यो मेरो प्रयासलाई पार्वतीले प्रयासै मानिन। मलाई घृणा मात्रै गरिरही, हेला गर्न थाली। अहिले पनि घर छोडेर हिँडेको महिनौ बितिसक्यो। घरमा आएर व्यवहार सम्हालेर बस्ली भनेको उल्टै गुन्डा लगाएर मेरो ज्यान मार्नेसम्मको कोसिस गरी पार्वतीले।
त्यो तपाईँको भ्रम पनि हुन सक्छ।
कसरी हुन सक्छ भ्रम? जसले ममाथि मध्यरातमा आएर आक्रमण गरे नि, उनीहरूले त्यसैको नाम लिएका छन्। पार्वतीको खेदो गरो भनेर बकेका छन् तिनीहरूले। भ्रम।
आँखाले देखेका र कानले सुनेका सबै कुराहरू सत्य नहुन पनि सक्छन्। अरूको नाम लिएर आफू जोगिन कसैले तपाईँमाथि रिसिबी पोखेको पनि त हुन सक्छ।
जे होस्, म बाँचेँ, केही छैन। तिमी दुई आमा छोरीको भेट गराइदिन पाए चाहिँ।
तपाईँहरूको चाहिँ भइदिए हुन्थ्यो भनेर सोच्न थालेँ म। विगत जे जस्तो भए पनि अहिले म जहाँ छु राम्रै छु। मेरै कारणले तपाईँहरूको सम्बन्ध बिग्रिएको हो भने त्यो हुनु हुँदैन। म कोसिस गर्छु।
मान्छे लगाई लगाई आफ्नै श्रीमानलाई कुटाउने श्रीमतीसँगको सम्बन्ध कसरी सुध्रिन सक्छ? पार्वतीसँगको मेरो सम्बन्ध त सुध्रिँदैन शान्ति। तैपनि तिमी दुई आमा छोरीलाई एक ठाउँमा भएको हेर्ने मेरो रहर चाहिँ पुरा होला कि?
हुन्छ, मेरो पनि सम्पर्क नम्बर लैजानुहोस् तपाईँ, अनि तपाईँको पनि दिइराख्नुहोस्।
ल्याउ न।
खोइ दाइ, शान्ति त आउलिन् जस्तो छैन नि, कहाँ गएकी हुन्?
त्यही स्कुलसम्म जान्छु भन्ती उतै अल्मल्ली जस्तो छ। म चिया बनाएर ल्याउँछु है।
होइन होइन दाइ, म गइहाल्छु, दुःखै गर्नु पर्दैन।
हे तेरि मिस, के को दुःख, जाबो चिया पकाउन पनि दुःख हुन्छ र, म लिएर आइहाल्छु नि है।
एकैछिन है, मोबाइलले सम्पर्कै हुन सकेन भन्छ, खोइ कतिखेर आउने हो?
वार्ता गरौँ न त वार्ता, मोबाइल सम्पर्क नगरेर के भर, तपाईँ हामी बसेर वार्ता गरौँ।
म पनि पेसेगत बोल्नै त परे नि, नबोलिकन त कहाँ बस्न सक्छु र दाइ? अनि भाउजू चाहिँ कहाँ जानुभएको छ?
आज तरकारी लिएर बजारतिर गएकी छिन्।
तपाईँको परिवार औधी मेहनती छ हगि दाइ?
मेहनत नगरेर के गर्नु, उन्नति भन्ने शब्द नै मेहनतसँग जोडिएको छ। जहाँ मेहनत त्यहाँ उन्नति, होइन र मिस? मेहनतको नाममा मरिमेटेर दुःख चाहिँ गरेका छैनौँ है हामीले। काम बाँडेर गर्छौँ, हात बाँधेर कोही बस्दैनौँ।
त्यसैले त तपाईँहरू सफल हुनुहुन्छ नि।
सफलै त नभनौँ, सन्तुष्ट चाहिँ छौँ हामी मिस। ऊ हुन्जेलसम्म हामीले यो भएनौँ त्यो भएनौँ कहिले पनि भन्नु परेन। ऊ नहुने हो भने त हाम्रो दाहिने हातै भाँचिए जस्तो हुन्छ।
त्यसैले त दाइ, शान्ति शान्ति नभएर समाजकै लागि ऊ महत्त्व बन्न थालेकी छिन्।
म पनि यही चाहन्छु मिस, निर्विकल्प रूपमा शान्ति स्थापना होस्। घर घरमा, गाउँ गाउँमा, देशैभरि सिङ्गो शान्ति स्थापना होस्, त्यसको विकल्प नहोस्, दिगो रूपमा शान्ति छाइरहोस्। त्यही सपना देखेर सकेसम्म उसलाई अगाडि बढ्ने मौका दिने कोसिस गरिरहेका छौँ।
तपाईँहरूको कोसिस खेर गएको छैन दाइ। शान्तिले जे जति गर्नुपर्ने सक्ने यो उमेरमा गरिसकेकी छ। शान्तिले जे जति गर्नुपर्ने सम्भावनाहरूको बाटो पहिलाइसकेकी छ दाइ। सधैँ सधैँका लागि सबैको माझमा स्थापित बन्दै गएकी छ शान्ति। यो कुरामा मलाई पुराका पुरा विश्वास छ दाइ।
तपाईँको विश्वासले काम गरोस्। शान्तिलाई देखेर संसारले एउटा पाठ सिकोस्, एउटा उदाहरण बन्न सकोस् शान्ति, त्यही कामना गर्छौँ हामी।
साउजी, साउजी,
के हो भाइ, के लिएर आउँ?
एक गिलास ल्याउनु न।
ल लिउ भाइ गिलास।
ठट्टा गरेको तपाईँले मसँग? म के खाली गिलास किन्न आएको हो? ठर्रा देऊ न ठर्रा।
ए त्यसो पो, उसो भए तिम्रो सपना पुरा नहुने भयो। जाऊ अर्कै गाउँमा।
किन नि, किन जाने म अर्को गाउँतिर?
यो गाउँ झगडा र अशान्तिको बिउ मदिरा निषेधित गाउँ हो। यहाँ त्यस्तो गिलास चिरिप्प गर्न पाइँदैन भाइ।
नभए छैन भने भइगयो नि, किन 12-27 कुरा गर्नु पर्यो?
12-70 कुरा मैले होइन, तिमीले चाहिँ नगर न। यो गाउँमै पाइँदैन भनेपछि कुरो बुझेर खुर्क्क नजाऊ न।
ल ल, बढ्ता कुरा नगर्नुहोस्।
ए बाबा, कस्तो जमाना आयो। जाँडरक्सी खाएर लडेर धुलो पिठो भए जस्तो छ, टाउका पट्टी बाँधेको छ। छैन भन्दा त्यसै झर्किन्छ बा। कस्ता कस्ता मान्छे आउँदो रहेछन्।
के भयो मित बा?
के हुनु बा, एउटा रक्सी खाने ग्राहक आएको थियो, छैन भन्दा त्यसै झर्केर गयो।
ए जडियाहरू त्यस्तै हुन्, भयो छोडिदिनु। आज एकातिर किशोरलाई पढ्ने व्यवस्था गराइदिएर जीवनकै सबैभन्दा ठूलो उपलब्धि हासिल गरे भने अर्कोतिर एउटा धर्म सङ्कटमा पनि फस्न पुगे। गलत गर्नेको विरुद्ध एकोहोरो खनिएर भन्दा उसको बैगुनलाई गुणले मारेर सुधार्नु चाहिँ उपयुक्त कदम हो भन्ने सोचाइ एकाएक पलायो ममा। किन किन म भित्रको घृणा दयामा परिणत हुन पुग्यो। कसैको इच्छाले भन्दा पनि परिस्थितिले पो मानिस गल्ती गर्न पुग्छ कि भन्ने अनौठो सकारात्मकताले झकझकायो मलाई। अरूभित्रको नराम्रोपनलाई राम्रोपनले बदल्न सकिन्छ भनेर एकातर्फ सोच्न थाले भने गलत गर्नेलाई पाठ सिकाउनै पर्छ भन्ने दम्ब पनि छ म भित्र। के गरौँ गरौँ अचम्ममा परेकी छु, दोधारमा फसेकी छु म। त्यति साह्रै रिस र घृणा के के न भनेर कति न उपद्रो गरेर पोखुम्ला भन्ने थियो, तर सजिलैसँग गले म। अप्रत्याशित रूपमा सकारात्मक सोच विकास हुन पुग्यो।
ओहो, तिमी डायरी लेख्दै रहेछौ, कतै मैले बिथोल्न त बिथोलिनँ?
ए होइन दाइ।
दिउँसो पुन्नु मिस आउनु भएको थियो, धेरै बेर कुर्नुभयो, फेरि तिम्रो मोबाइल पनि सम्पर्क भएन, अनि त्यसै जानुभयो।
ए आज दिनभरि मेरो मोबाइलमा घन्टी बज्दै बजेन, केही समस्या पो छ कि क्या हो मेरो मोबाइलमा?
अघि भात खाने बेलामा भन्नुला भनेको भुसुक्कै बिर्सेछु, अनि अहिले भन्न आएको। ल तिमी आफ्नो काम गर्दै गर, म गएँ है त।
ल दाइ शुभरात्रि।
के को शुभरात्रि नि, मलाई त गुड नाइट भने नि हुन्छ नि, म त बुझ्छु नि।
ल दाइ गुड नाइट।
ल good night, very very good night है त।
हाँ सबै ठिकै छ। हाँ भाइयों से बात करा दिएन, बहुत दिन भए गेलै। हाँ अच्छा अच्छा, हाँ हाँ एकैछिन। हाँ बाबुजी, यहाँके नहि कहै छियै, हाँ गाउँके एक लड़की एलै छै कि ओकरे कहै छियै। अच्छा राखै छियै, बादमे बात करबै। हाँ प्रणाम प्रणाम। अच्छा
मैले डिस्टर्ब त गरिनँ नि मिस?
यो कलेजको क्लासरुम हो र फर्मालिटी पुऱ्याउनु पर्दैन। तिमी आउँदा पनि कहीँ डिस्टर्ब हुन्छ र शान्ति?
तैपनि त फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, कुटाइमा आयो कि जस्तो लाग्यो।
होइन होइन, त्यस्तो केही पनि भएको छैन। तिमी आउँदा त फोनमा कुरा सकिसकेको थियो। ए साँच्चै हिजो त म तिम्रो घर गएको थिएँ नि।
अँ, भन्नुभएको थियो चक्र दाइले, त्यही भएर बिहानै आएँ कि। मसँग त्यस्तो विशेष काम थियो कि मिस?
न्यास्रिएर कला भेटु कला भेटु भनेर तिमीलाई भेट्न आएको थिएँ, तर तिमी घरमा थिएनौ अनि म पनि घर आइहालेँ।
मिस, तपाईँ कतै तनावमा त हुनुहुन्न?
तनाव? के को तनाव? मलाई त केही भएको छैन। म तनावमा भए जस्तो देखिएको छु र?
अन्यथा नलिनु होला मिस।